Hello everyone, welcome back to my YouTube channel and my new video. आज चाहिँ यो ड्रेस लिएर आएको छु।
यो ड्रेसको लागि म्याचिङ ब्याङ्गल्स चुरी बनाउन चाहँदैछु DIY तरिकाले। मेरो यो ड्रेस मल्टी कलर छ, त्यही भएर मैले ओरेन्ज कलरको यो रिबन लिएँ अनि यसमा मेरो पुरानो चुरा लिएको छु। यसको टिल्किनी सिल्किनी सबै झरिसकेको छ, त्यही भएर मैले यसलाई लिएको छु। हेर्दाखेरि भिडियोमा त अलि नयाँ देखिन्छ, तर नयाँ चाहिँ होइन ल यो चुरा। सो चुरामा सुपर ग्लु लगाएर रिबनलाई फन फन बेरिदिएँ चुरामा। तपाईहरुलाई थाहा नै छ, मैले चाहिँ चुरा बनाउँदाखेरि जहिले चाइनिज रिबनको युज गर्छु, किनकि यसमा टिलिक साइनी हुन्छ। थ्रेड भनेर छुट्टै पाइन्छ बजारमा चुरा बनाउनको लागि, तर त्यो चाहिँ जुन पाइ त्यही पसलमा पाइँदैन या खोज्नुपर्छ धेरै नै। त्यही भएर यो रिबन चाहिँ जताततै नै पाइन्छ अनि क्वालिटीमा हल्का डिफ्रेन्ट भए पनि हेर्दाखेरि सेम देखिन्छ अनि बनाउन पनि एकदम सजिलो हुन्छ, छिटो पनि हुन्छ यसले यो रिबनबाट बनाउँदाखेरि चुरा। सो मैले यो सबै बेरिसकेको छु, सबै चुरामा अनि बेरिसकेको छु अनि लास्टमा फेरि त्यही सुपर ग्लु लगाएर
रिबनलाई चिप्काउने अनि बाँकी रहेको भागलाई कैँचीले काटेर निकालिदिए। सो यसरी नै मैले सबै चुराहरूमा रिबन बेरेर सकिसकेको छु। अब यसलाई फुलबुट्टा भरौँ है त। त्यसको लागि चाहिँ मैले यो
सेल्स सानो शङ्ख अनि यो कौडा, मेरो त्यो ड्रेसमा पनि प्लास्टिकको नक्कली कौडाले डिजाइन गरेको थियो अनि त्यही भएर मसँग चाहिँ यो सक्कली कौडा थियो। सो यसैको बेङ्गल चुरा बनाउँछु भनेर लाएको। यो कौडामा चाहिँ दुवै साइडमा पुवाल थियो अनि त्यही भएर मलाई चुरा बनाउन पनि एकदम सजिलो भयो, पुवाल बनाइरहनु परेन नि त। सो दुवै साइडमा चुरा राखेर अनि बिचमा चाहिँ यो कौडा राखेर त्यसको पुवालमा यसरी मैले धागोले चाहिँ सिलाइदिएको छु। अनि मजाले टाइट गरेर समातेर सिलाउनु पर्छ यसलाई, फेरि अलिकति स्पेस हुने बित्तिकै फुत्त फुस्किन्छ। सो त्यही भएर अनि यो चुराहरूमा अलिकति पनि स्पेस नछोडिकन मैले यो कौडा राखेर मजाले दुवै साइडमा सिलाइदिएको छु। शङ्खको चुरा कौडा विवाहित नारीहरूलाई चाहिँ राम्रो हुन्छ भन्छ नि त लगाउनलाई, त्यही भएर चाहिँ मसँग यो कौडा थियो अनि यसैको DIY गर्छु भनेर यसको चुरा बनाएको।
सो तपाईहरूलाई नै यस्तै सजिला सजिला DIY तरिकाहरू जानिराख्न सिकिरहन मन लाग्छ भने मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला।
यो कौडालाई यसमा अट्याच गर्न त त्यस्तो गाह्रो भएन, यो फेरि सिउँदै पछि धागो अल्झेर फेरि यो धागोले हैरान गर्ने, किन मलाई मात्रै यस्तो हुन्छ कि हजुरहरूलाई नि त्यस्तै हो कि? एनिवे धागो अल्झे तापनि मैले यसलाई चाहिँ रेडी गर्छु भनेर ठानिसकेको छु अनि रेडी पनि गरिहालेँ, हेर्न सक्नुहुन्छ। यसरी दुईटा चुराको बिचमा कौडा राखेर सबै सिलाइदिइसकेपछि फेरि अर्को राउन्ड पनि सियो धागो लिएर फेरि एक राउन्ड चाहिँ मैले सिलाइदिएको छु। त्यसो गर्यो भने चाहिँ एकदम बलियो हुन्छ अनि त्यो अलि टाइट भएको थिएन अनि टाइट पनि हुन्छ। अनि यो शङ्ख आकारको सिसेल पनि निकालेको थिएँ, यसो हेरेर विचार गरेको त राम्रो लागेन आफैलाई। अनि यसलाई साइडमा राखेँ, यसो हेरेको यो रेड कलरको स्टोन भेटेँ, यसैलाई युज गर्छु भनेर लिएँ। त्यसपछि यो चुराको साइड साइडमा सुपर ग्लु लगाएर फेरि अब त्यो माथिबाट स्टोनहरू मैले टाँस्न थालेँ। यसरी वान साइडको कम्प्लिट गरेर फेरि अर्को साइडमा नि सबै सुपर ग्लु लगाउँदै स्टोनहरू टाँसिदिएँ। सो मेरो फाइनल रिजल्ट चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ।
यसलाई सुक्न दिएँ एकछिन अनि यही प्रोसेसमा अर्को चुरा पनि मैले रेडी गरिसकेको छु, हेर्न सक्नुहुन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म आउँछु फेरि यस्तै सजिला DIY video लिएर, त्यतिन्जेल okay bye, thank you for watching, bye bye.